गाइस नमस्कार, welcome back to my new video, new भ्लगमा। आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म यहाँ कहाँ आएको छु भने होइन, वनमा आएको छु। हजुर देखिहाल्नुभयो, मेरो भ्लग आज वनबाट स्टार्ट छ। यहाँ हेर्नु साथी, यहाँनिर यहाँ मेरो यहाँ पत्का सोर्दै हुनुहुन्छ कि यहाँ मेरो देवर साहबहरू। अनि हामी यो सब लोड गर्नेछु, लोड गरेर गाडीमा लैजानेछु। त्यति बेलासम्म हजुरहरूले हेरेर साथ दिनु। ल फाइनली लोड गरेर मात्र देखाउने छु है साथीहरू आजको भ्लग। म चाहिँ यहाँ बोरामा लोड हालिदिन्छु। कुखुरालाई नै हुन्छ नि त, खान त केही छैन कुखुरालाई। अनि खसीमा खसी हाल्नुपर्छ कि जस्तो लागिरहेको छ, पालन गर्नुपर्छ कि त्यही भएर लाँदैछु गाइस। अहिलेलाई चाहिँ बिदा हुन्छ है, कन्टिन्यू भ्लग। फाइनली गाइस साथीहरूले होइन, हामीले यति लोड गरेर यहाँ झारिसक्यौँ, यहाँ लोड गर्दैछौँ। ल हेर्नुहोस् यहाँ हाम्रो यहाँ घनघोर जङ्गल, काली गुराँसी लाली गुराँसी जङ्गल। यहाँ चाहिँ भाइ र म गएर हाल्दैछु, कोही माथिबाट लडाउँदै, कोही बाटोमा यति भइसक्यो। ल हेर्नुहोस् यहाँनिर हामीले गरेको, ए लड्नु होला फेरि। फेरि म चाहिँ अब अहिले देखिसक्नु भयो होला हजुरहरूले, यति धेरै धुस्सो र फुस्रो फोहोर। मलाई चाहिँ यहाँ भोक लाग्यो, बिहान खाना खाएर आएको थिएँ। यहाँ मलाई भाइले एउटा खाजा दिँदै हुनुहुन्छ, त्यो खाजा खान्छु। त्यो कति पिस हो? त्यो एक पिस मात्रै दिनु हो, त्यो दिनु। हाम्रो यहाँ खाजा भात सबै व्यवस्थित तालले आएको छौँ। राम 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 राम। यो अहिले राख्ने, अहिले लोड गर्ने कि माथि जाने पहिला? आमा यत्रो धेरै त खाइसक्दैन होला त, भने यो त फसै जान्छ कि। ल साथीहरू यो बम खान्छु यहाँ। मलाई क्रिम भएकोले गर्दा हो, त्यो पनि भोक लागेर हो। त्यो बोरा त्यसलाई त्यही राख्नु भएको हुन्थ्यो नि भाइ।
पुग्दैन जस्तो लाग्यो त्यो फेरि। माथि माथिबाटै भरेर खाने।
आमा घाँटीबाट नछिड्या रहेछ। मैले यहाँ बम खाइदिएँ है, बिहान भोक लाग्यो अनि यो बम छ भने खाइदियो। ल यहाँ हेर्नु हजुरहरू सबैलाई मेरो यहाँ स्वागत छ अरे क्या। पत्का सोनमा आधुनिक जमानामा जमाना अनुसार चल्नु पऱ्यो नि होइन, जमाना अनुसार।
छिटो छरितो भनेको यही हो पहिला पहिला डोकामा बोक्थ्यो, अब गाडीमा।
है। तपाईँले झन् डोकोमा पनि कत्रो डोकोमा बोक्नुहुन्थ्यो, मान्छे भन्दा पनि ठुलो डोको के। अहिले पनि धोक्रो त्यसो चाहिँ मान्छे भन्दा पनि ठुलो धोक्रो।
समयअनुसार चल्नु परिहाल्यो, उत्पादन गर्नु परिहाल्यो। अब थोरै दुःख गरेर धेरै उत्पादन गर्नको लागि हामीले यो चाहिँ गाडीमै लानको लागि यसरी सोच्नु बोरामा। ल साथीहरू पनि आइडिया सिक्नु।
अँ जमाना अनुसार होइन। त्यो निभाइहाल्नु पर्छ नि।
यो उको चाहिँ भ्यू चाहिँ धेरै आउँछ यो फोटो।
यो पत्कर पात जति हो।
हामी चाहिँ महाभारत लेखमा हो, काभ्रेको रोसी नौ।
महाभारत त्यति साह्रो डिटेल पनि नदिउँ कि फेरि यो पत्ता सोर्न आयो भने के गर्नु अरू गाडीले ल।
महाभारत चोर्ने मान्छे हामीलाई भन्यो भने
खतरा छ भाइहरूले लुट्नु पर्यो।
अब तपाईँहरूलाई पत्थर खाइन्छ भने हामी घरमा डेलिभरी पनि गरिदिन्छौँ चोरेर।
होम सर्भिस, गाडी कन्ट्याक्ट नम्बर।
टिपको 10,000,
गाडी छ नि त अनि गाडी कन्ट्याक्ट गरेर।
गाडी एउटा गाडीमा एक टिपको 10,000। अब तपाईँहरूलाई चाहिन्छ भने त्यहाँनिर कमेन्टमा मोबाइल नम्बर छोड्नु होला, चाहियो भने तुरुन्तै आइहाल्छ।
तपाईँले त बिजनेस गर्नु, बिजनेसको विज्ञापन गर्न थाल्नुभयो त, बिजनेसको विज्ञापन गर्न थाल्नुभयो त।
हजुर
साथीहरू, उहाँ चाहिँ मेरो देवर हो होइन। उहाँ देवर बिजनेस गर्नु भनेपछि यति खपिस हुनुहुन्छ कि त्यही भएर यहाँ विज्ञापन पनि यहीँ मार्फत गर्न थाल्नु भएको पत्करको लागि।
ल, कृषिमा प्राथमिकता भने यो है साथीहरू।
फेरि यहाँ सबै चिजको समेत बेच्छ है, लोडरको अनि के के भन्छ मलाई भन्नु नि आएन, जति खाए पनि सक्दैन त यो।
फेरि लाली गुराँसको चाहिँ पत्थर हो यो, एकदम ओरिजिनल राम्रो लाली गुराँसको पत्थर हो।
लाली गुराँस पात हो।
चाहिन्छ भने सम्पर्क गर्नुहोला। घाँस चाहिँ पाइँदैन पत्थरको लागि चाहिँ, तपाईँहरूको लागि जति पनि पाउन सकिन्छ है साथीहरू।
सही सही।
तपाईँहरू पनि सिक्नु होला यसरी, छिटो हुन्छ, छरितो हुन्छ। डोको नाम लगाउनुभन्दा बढी बोरामा अट्छ। अनि त्यसपछिबाट गाडीमा लोड गर्ने हो,
बोराको लागि मलाई कन्ट्याक्ट
अनि घर लाने हो।
अनि हजुरको गाडी पनि आफ्नै?
छैन, अब गाडी त आफ्नै भए पनि त्यसलाई खुवाउनु पऱ्यो नि त।
के पत्ता लगाएर खुवाउने ओछ्याउने
खोइ चुरोट निकाल नि त जुत्ता ल्याइदियो भने
पनि यहाँ देखाउनु पऱ्यो यो साथीहरूलाई। ल हाम्रो यहाँ गाडीमा लोड पनि भइसक्यो।
आउनु आउनु आउने।
ल हेर्नु, हाम्रो यहाँ कम सङ्घर्ष छ यहाँ।
आउने काका कल गरेर भ्याउनु।
दुई बोरा पर्खिने हो।
माथि दिन्छ बुढा यो भनेर
ल फाइनल साथी, हामीहरू चाहिँ लोड पनि गरिसक्यौँ, हजुरलाई देखाइहाल्यौँ। बाँकी अब घर गएर भेट्नेछौँ है त गाइस। अहिले चाहिँ बाई बाई, कन्टिन्यू भ्लग। गाइस, यो दोस्रो लट हो। ल हेर्न, यहाँ यति धेरै रमाइलो छ कि वनमा आएर यति धेरै पत्थर चोरेर लोड गर्दै गाडीमा ऊ गोरु पनि आएछ यहाँ त, एकदम रमाइलो छ।
के गरेर यिनीहरूले भनेर
भोलि पर्सि मलाई चढ्न सजिलो बनाएर भन्दा घाँस लिइन्छ नि।
हो, वन पनि त सफा भयो नि। कन्टिन्यू भ्लग गाइस, अहिले बाई बाई। फाइनल गाइस, हाम्रो चाहिँ यहाँनिर लोड गरिसकेँ होइन। यहाँ अलि नपुगेर अर्को ठाउँमा जाँदैछु। यहाँ बाटो हेर्नु, यहाँ बाढी पहिरोले यस्तो बनाएको छ। यो बाटो हिँडेर म जानुपर्ने छ। हेर्नुहोस् है साथीहरू, ओबी झन्डै गएको गोडा, झन्डै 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 गोडा गएको। ल हेर्नु यस्तो बाटो। अनि फेरि यहाँ चाहिँ हाम्रो पुरै जोगी असेलुको लहरै लहरा छ। अनि भोलि पर्सि यहाँनिर यति धेरै लाली गुराँस फुल्छ कि यति राम्रो हुन्छ कि वनमा। अब लडे जस्तै छ त हो साथीहरू, हजुरहरूलाई देखाइदिनु पऱ्यो भनेको आज यसो लड्ला लड्ला जस्तो त छ यो। लहरा खेलेको बालापन कस्तो साथीहरू, हामी चाहिँ लहरा चाहिँ होइन, नाम्लोको पिङ हालेर चाहिँ खेल्यौँ। ल हेर्नुहोस्, यहाँ सोरिराखेको थिएँ, अब यहाँको भारी हाल्छु। एकैचोटि लगिराखेपछि अनि सजिलो हुन्छ नि त। पानी पर्दा भनेर अहिलेलाई यति नै guys, continue vlog. Final guys, म चाहिँ अब आज आइसकेँ वनबाट पनि होइन। हजुरहरूले देखिहाल्नुभयो भिडियोमा कहाँ गएर के गरेर आएको भन्ने कुरो देखिहाल्नुभयो। सबै सामान गाडीबाट झारिसकेँ। अब हामी के गर्दैछौँ भने अब त्यत्रो काम गरिसकेपछि त खाना पनि परिहाल्यो। अनि मेरो बुढो चाहिँ कुखुरा लिएर आउनु भएको छ। अनि म चाहिँ पानी तताएर राखेँ, अनि कुखुरा काटेर खाँदैछौँ हामी। मैले यहाँनिर पानी तताएको छु है गाइस, देखिहाल्नुभयो। अब एकछिनपछि भेट्छु है गाइस। फाइनल गाइस, हामी चाहिँ यहाँ घर आएर पनि पहिला फर्स्टमा यहाँ खाजा खाँदैछौँ पोर्कसँग। चिकन पकाउनु बाँकी छ। यहाँ चाहिँ हाम्रो चिकन काट्दै हुनुहुन्छ। ल आज दुःख पछिको बेलुकाको सुखको माना भन्छ, ल खानु होला सुखको माना। हाम्रो यहाँ क्याम्प फायर समेत सँगसँगै। ओहो, हेर्दै त्यो लेमन छिट्नुपर्छ कि? ए छिट्नु भएको छ, म ल्याइदिन्छु जस्तो लागेको थियो। सजिलो बसेर खानु न। यहाँ ए यता चाहिँ एउटाले हेरी बसिरह यहाँनिर मक्क परेर।
हेलो, थुप्रै पार्टीमा छ है।
हाम्रो अर्ग्यानिक पार्टी हो नि होइन?
त्यही अनुसार हो हाम्रो काम अनुसार।
माम भने आज हेमबहादुर भाइ यति धेरै बोल्नु भएको कि।
ल काम किसानै भए पनि खै चाहिँ राजा छ हजुर दाजु।
हजुर, मैले त फाइनल म अब यहाँ चिकन पकाउनु लागेको, पोर्क खाजासँग खाइसक्यो होइन। म पनि यहाँ खाँदैछु। छ। गाइस, मेरो चाहिँ अब यहाँ चिकन पाक्दैछ है। पोर्क त खाइ भ्याइसक्यो, अब चिकन पाक्दैछ। हेरेपछि अनि खाना पनि पाक्छ, खाना खाने। बाहिर हुनुहुन्छ सबैजना, रमाइलो गर्दै हुनुहुन्छ। यस्तै हो, कहिले दुःख कहिले सुख। तर भोलिको प्वाइँ प्वाइँ कराइरहन्छ भाइ। त्यो साथीहरू अलिकति भेट्छु है। साथीहरू, मेरो चाहिँ अब सबै चिज पाकिसकेको छ होइन, अब खान्छु। यहाँ देख्न सक्नुहुन्छ यो हजुरहरूले पनि यहाँ पाकिसकेको छ चिकन पनि। अब पोर्क त अघि खाजासँग खाइहाल्यो, अब चिकन खानासँग खान्छु। अनि आज एकदमै थको लागेको छ होइन, हजुरहरूले देखिहाल्नुभयो आज दिनभरिको काम। अनि आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई, राम्रो नराम्रो जस्तो लाग्छ त्यस्तै कमेन्ट मार्फत प्रतिक्रिया दिनु होला। अब एकदमै थको लागेको छ कि अब हामी खाना खान्छौँ। अनि आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्दै आज चाहिँ बिदा हुन चाहन्छु। Bye bye guys, good night साथीहरू, सधैँ खुसी रहनु होला है।